यो कन्फरेन्सको कन्सेप्ट सुरुवात या एनसीए को सुरुवातको कुरा गरिरहनु पर्ने जरुरी छैन, सरहरूले भनिसक्नु भएको छ। यो नेपाल कमर्स एसोसिएसनको आज पहिलो वार्षिक उत्सव पनि हो। आजकै दिन 2080 साल माघ 17 गते नै हामीले सर्टिफिकेट प्राप्त गरेर नेपाल कमर्स एसोसिएसन स्थापना गरेको थियौँ र त्यही उपलक्ष्यलाई हामीले फाइदा लिँदै आज पहिलो कन्फरेन्स पनि हामी गर्दैछौँ। त्यसैले यो कन्फरेन्सको पार्ट हुनुभएका तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब यो कन्फरेन्सले जुन उद्देश्य लिएको छ या एनसीएले जुन उद्देश्य लिएको छ, त्यो उद्देश्यमा हामी सबै founder, life member, general member र सपोर्टर्सहरू खरा उत्रिने छौँ भन्ने कुरा यो पहिलो कन्फरेन्सकै इफोर्टले देखाइसकेको छ। किन हामी यो कन्फरेन्स गर्नको लागि लाग्छ मलाई 4-5 वटा भिजुअल मिटिङ गऱ्यौँ, रेगुलर फोन सम्पर्क गऱ्यौँ, किनकि एनसीए को जुन फाउन्डरहरू हुनुहुन्छ सबैजना वीरगन्जको होइन। हामी वीरगन्जका पनि छौँ दुई तिनजना, जनकपुरका हुनुहुन्छ दुई तिनजना, काठमाडौँका हुनुहुन्छ। त्यसले गर्दाखेरि यसलाई भिजुअलाइज गरेर, भिजुअल मिडियाबाट गरेर हामीले प्रयास गर्दा गर्दै गऱ्यौँ। रियल कुरा त यो हो कि अहिलेसम्म यो कन्फरेन्स सुरु हुनुभन्दा अगाडिसम्म मनमा सबैजना हामी सबै फाउन्डर्सहरू, लाइफ मेम्बरहरूको मनमा एउटा खुल्दुली थियो, यो के हुने हो, कस्तो हुने हो। तर तपाईँ सबैको सहयोगले यो कन्फरेन्स सफल हुन गइरहेको छ। यो हामी ओपनिङ सेरोमनीको क्लोजिङमा छौँ। त्यसपछि हाम्रो अर्को पेपर प्रेजेन्टेसनको सेसन सुरु हुन्छ। म के भन्न चाहन्छु भने जसरी मानस सरले, सुरेन्द्र सरले र अशोक सरले या हरि सरले, ललन सरले, सबै बैजूजीले जसरी कुरा उठाउनुभयो, यो नेपाल कमर्स एसोसिएसनको हाम्रो पनि सोच त्यही हो, भोलिको दिनमा नेपाल सरकारको थिङ्क ब्याङ्कको रूपमा नेपाल कमर्स एसोसिएसन काम गरोस्। यसको सुरुवात नेपालमा धेरै पहिले हुनुपर्ने थियो, तर नेपालमा अहिलेसम्म नभएर म आफ्नो गुरुजी यो सरलाई पटक पटक रिक्वेस्ट गरेर लास्ट इयर यो संस्था दर्ता गराएँ। हामी नै चलाउनु पर्छ यो संस्था, जरुरी छैन। यो संस्था स्थापना भयो, यो संस्था चलाउनलाई जुन पनि व्यक्तिले नेतृत्व लिएर यो संस्थालाई नेपाल सरकारको थिङ्क ट्याङ्कको रूपमा स्थापना गरेर चलाउन सक्नुपर्छ। हामी भए पनि नभए पनि त्यसले फरक पर्दैन। र यो कन्फरेन्स हुन्छ, यो कन्फरेन्स पनि प्रत्येक साल हुन्छ। र दोस्रो कन्फरेन्स कहिले गर्ने, कहाँ गर्ने भन्ने डिक्लेरेसन हामी चाँडै गर्नेवाला छौँ। किनकि हामी एउटा एनसीए का फाउन्डर्सहरूको अन्डरस्ट्यान्डिङ के छ भने नेपालमा 7वटा प्रदेश रहेको हुनाले पहिला 7वटै प्रदेशमा यो कन्फरेन्सलाई अर्गनाइज गरौँ। जसरी आज नेपाल कमर्स एसोसिएसनको कन्फरेन्स वीरगञ्ज कलेजको एसोसिएसनमा भएको छ भने भोलिको दिनमा अर्को कन्फरेन्स अर्को प्रदेशमा अर्को क्याम्पसले अर्गनाइज गरोस्, तेस्रो कन्फरेन्स अर्को प्रदेशमा अर्को क्याम्पसले अर्गनाइज गरोस्। फेरि जब वीरगन्जमा पालो हुन्छ, वीरगन्जमै जब आठौँ कन्फरेन्स हुन्छ, वीरगन्जको अरू क्याम्पसले गरोस्। यो ओपन संस्था हो, यसको कन्फरेन्स अर्गनाइज गर्नलाई जसले पनि हामीलाई एप्रोच गर्न सक्छ र हामीलाई सबै एप्रोच हेरेर जहाँ सुटेबल लाग्छ, म्याक्सिमम मान्छेलाई सुटेबल जहाँ हुन्छ त्यो ठाउँमा हामीले अर्को कन्फरेन्स गर्नलाई एलाउ गर्ने हो। त्यसैले यो कन्फरेन्सको मेन उद्देश्य सरहरूले भनिसक्नु भएको छ, म धेरै यसमा नबोलौँ, किनकि यसको मेन उद्देश्य एउटै हो, फ्याकल्टी मेम्बरलाई अपडेटेड राख्ने र आउने विद्यार्थीलाई हाम्रो इन्डस्ट्रीको आवश्यकता, देशको अवस्था र वर्ल्ड वाइड भइरहेको जुन सिनारियो छ त्योसँग परिचय गराउने मात्र उद्देश्य हो। यति गर्न सक्यो भने हाम्रो फ्याकल्टी पनि अपडेट हुन्छ, हाम्रो विद्यार्थी पनि अपडेट हुन्छ, किनकि आजको विद्यार्थी नै भोलिको फ्याकल्टी त हो। त्यसैले विद्यार्थीलाई पनि अपडेट गर्न त्यतिकै जरुरी छ।